हामी चाहिँ अब यो धान काट्ने आजदेखि सुरु हाम्रो यो खेतमा हाम्रो यो खेत हो। पुरै धान चाहिँ अब पाकिसकेको छ। अब यसलाई चाहिँ हामी आज अब काट्दैछौँ। मेसिन आउँदैछ, धान काट्ने मेसिन आउँदैछ। मेसिन आएपछि हामी धान काट्छौँ। यहाँ अब चाहिँ हामी धान राख्नको लागि तिरपाल कहाँ आउँछ भने, यहाँ आउँछ नि, तिरपाल ओछ्याउँछौँ। उता जानु, पर जानु। हँ? हामी यहाँ तिरपाल ओछ्याउँदैछौँ। यो चाहिँ धान राख्न ओछ्याउन आँटेको तिरपाल हो। यो हाम्रो यो सबै यो खेतमा धान चाहिँ पाकिसकेको छ। अब हामी सबै काट्छौँ। ल गाइज, हामीले चाहिँ यहाँ तिरपाल ओछ्याइसक्यौँ।
तिरपाल पुग्दैन के?
तिरपाल पुग्दैन भन्दैन बुवाले। किन पुग्दैन? कति धान छ र पुग्दैन? पुगिहाल्छ नि। पुग्छ, पुग्छ। अनि सबै काट्ने हो र आज? आज सबै काट्ने त होइन होला।
सबै काट्ने हो।
सबै काट्दिनु, सबै काट्छ आजै?
किन?
हे?
के?
आधी काटौँ, आधी राखौँ न।
हो।
सबै काट्न त कहाँ भ्याइन्छ त? त्यो तिरपाल जोगाड गर्नु नि त, तिरपाल उहाँ काकीकोमा होला, तिरपाल लिएर आउनु। ल गाइज, अब आज चाहिँ हामी सबै काट्छौँ धान, हेर्दै जानु होला। आज हामी यो धान यसरी फलेको छ पुरै। यो चाहिँ हामी अब यसलाई लगभग लगभग 200 मन जति हामी बेच्छौँ र अब 50 मन जति, 50-60 मन, 70 मन राख्छौँ। अरू चाहिँ हामी अब कसैको ठेका लिएको छौँ, कसैको अधिया लिएको छौँ अलिअलि, सबै त हाम्रो होइन नि त। यहाँ अब बेचेको जग्गाहरू पनि छ, उनीहरूको पनि हामी नै गर्छौँ। जो सबैलाई दिएर हाम्रो चाहिँ आज चाहिँ हामी यो धान काट्न गइरहेछौँ। हेर्नु कस्तो मजाले फलेको छ धान। वर्षमा एकपल्ट हामी धान लाउँछौँ र अर्कोचोटि चाहिँ गहुँ लाउँछौँ, मकै लाउँछौँ, यसरी नै चलिरहेछ। र हाम्रो गाडी चाहिँ रेडी भइसकेको छ। धान काट्न सुरु भयो। के हो यो? कसले ल्याउनु? घैँचा रहेछ, घैँचा काट्दैछौँ हामी। यो हाम्रो जुन कटिरहेछ नि मेजबान।
भिडियो हालेको थियो रे गङ्गादेखि त।
कसरी हो यो? हँ?
यो 6000 बिघा भन्दैछ। घन्टा। जहाँ काट्नु छ भने आइहाल्नु, सम्पर्क गर्नु।
कति कति खुसी भइरहेको।
6000 बिघाले गाडी छ, कति छ मलाई।
6000 बिघा भनेको कि क्यालकुलेसन गर्दै त मेरो 3 घन्टा कति पर्छ भनेर। मिनटको कुरा हुन्छ यहाँनिर। हाम्रो चाहिँ यहाँ क्रमशः रूपमा कटिसक्यो धान एकैछिनमा। ल गाइज, हामी चाहिँ धान काटेर चाहिँ सक्यो। हिजो कति धेरै धान थियो, अब यहाँ धान चाहिँ सक्यो। हाम्रो चाहिँ यो लडेको धान मात्रै काट्न बाँकी छ। हाम्रो यहाँ धान हामीले यहाँ ढेरी गरेर राखेको छौँ। त्यो कुटाएर दाउनी गरेपछि चाहिँ परालहरू यसरी छरिएको हुन्छ। परालहरू चाहिँ अब यसलाई चाहिँ पराललाई चाहिँ मेसिन लगाएर चाहिँ उठाउनुपर्छ पराल। अब सुकोस् पराल पहिला, त्यसपछि मेसिनले उठाउने। हाम्रो दुईवटा ढेरी भयो। लगभग यो 200 मनको ढेरी हो, त्यो 250 मन जति हुन्छ यो धान यहाँ, त्यो 60-70-80 मन हुन्छ। लगभग 300 मन भयो। काटिसक्यो धान। कुन धान हो यो? पानी हेर्नु न। यो तिरपाल चाहिँ हिजो नयाँ किनेर ल्याएको। यो चाहिँ खाने धान हो, यो चाहिँ बेच्ने हो। यो चाहिँ हाम्रो खाने धान हो। मसिनो छ नि त। यो खाने धान हो, त्यो चाहिँ बेच्ने धान हो। ल गाइस, हाम्रो यो धान काट्ने ब्लग यहीँ एन्ड गर्छु। अब तपाईँहरूलाई हेर्न मन छ भने म यो भ्यायो भने यो तपाईँको यो पराल बाँधेको मिसिनले बाँध्छ क्या, पराल रोल गरेर राख्छ, त्यसको ब्लग पनि तपाईँहरूलाई देखाउँछु। Thanks for watching.